सौभाग्यता पनि मिल्यो, त्यसका लागि महासङ्घलाई चाहिँ धन्यवाद पनि दिन्छु। र चाहिँ आउँदा आउँदै एउटा टपिक देखेँ मैले ल्यापटपमा कि चाहिँ आदर्श गाउँपालिकाको चाहिँ खानेपानीको सम्बन्धमा, त्यसमा म आफू पनि जोडिएका नाताले बडा अप्ठ्यारो अवस्थामा अझै म सशङ्कित पनि छु त्यसका बारेमा। विशेष गरेर पत्रकारिता जगतमा चाहिँ हामीले सम्प्रेषण गरेका अथवा चाहिँ हामीले ल्याएका चाहिँ जति पनि समाज र देशका लागि ल्याएका चाहिँ समाचारहरूको सङ्कलन र चाहिँ त्यसको चाहिँ दीर्घायु अथवा चाहिँ लङ लास्टिङ रूपमा त्यसको कुराहरू रहनका लागि अथवा भोलिका मानिसहरूले पनि अध्ययन गर्नका लागि ती तथ्याङ्कहरूको अभाव रहने भएको कारणले पनि अत्यन्त महत्त्वपूर्ण चाहिँ यो कार्यक्रमको चाहिँ आयोजना भएको रहेछ। त्यसमा विशुद्ध पत्रकारिताको यथार्थ तथ्य सत्यता, विशेष गरेर हामी डोटी बाहिरको पनि हौँला, डोटीका पनि छौँ, तर यो जुनसुकै हामी क्षेत्रमा कार्यरत रहे तापनि हामी यहाँका बासिन्दा हौँ। म पनि राजनीतिक रूपमा चाहिँ यही क्षेत्रबाट, यही जिल्लाबाट चाहिँ विगतमा मेरो आफ्नो सम्पूर्ण जीवन समर्पण गरेको मानिस हुँ। तथापि चाहिँ अहिले म अन्यत्र चाहिँ मेरो राजनीतिक मकसदका रूपमा अथवा चाहिँ कहीँ मेरो प्राविधिक रूपले उपस्थिति रहे तापनि डोटीप्रतिको आफ्नो अगाध स्नेह चाहिँ सधैँ, किनकि मेरो जन्मथलो हो र म निश्चित रूपमा यहाँका समस्याहरू निदान गर्ने कुराहरूमा आफ्नो अनवरत प्रयास रहनेछ। त्यसैले पनि चाहिँ यो आदर्शको खानेपानी बडा अप्ठ्यारो अवस्थामा, विशेष गरेर धेरै ठुलो परियोजनामा चाहिँ धेरै कम विनियोजित भएको, लगभग 1.5 करोड जति विनियोजित भएको रकम थियो। त्यसका माध्यमबाट हामीले काठमाडौँबाटै खानेपानीकै माध्यमबाट ल्याएर हामीले यसको डिपिआर गर्न लगायौँ र तुरुन्तै यसलाई चाहिँ लगेर चाहिँ फेरि म आफै नै योजना आयोगका उपाध्यक्ष लगायत सबै सदस्यहरूलाई राखेर त्यहाँबाट चाहिँ अर्थ मन्त्रालय पुगाएर विशेष गरेर 61 करोडको यो खानेपानी योजना छ। तर मलाई आशंकित म कहाँ भएको छु यो खानेपानीको भने यो चाहिँ ड्रिलका माध्यमबाट, लिफ्टका माध्यमबाट ल्याउने यसको ड्युरेबिलिटीमा चाहिँ के हुन्छ भन्ने कुरा अझै आशंका छ। त्यसैले एकचोटि हामीले हाम्रा स्रोतहरू छन् धेरै दिगो स्रोत, विशेष गरेर खप्तड र चाहिँ महाभारत चाहिँ हाम्रो चाहिँ स्रोतको केन्द्र हो खानेपानीका लागि। महाभारतको छेउबाट हुने र खप्तडबाट को स्रोतबाट चाहिँ उपभोग गर्ने प्राकृतिक साधन र स्रोत, त्यसमाथि पनि खानेपानी चाहिँ जसरी अहिले हामीले पूर्वी चौकीबाट चाहिँ त्यो प्रयास मैले नै त्यो प्रयास गरेका थियौँ। पहिले भेलछडा भेलछडा मात्रै भन्ने थियो, अहिले सिलगढीवासीले सायद त्यो पानी पिइराखेको हुनुहुन्छ होला। अझ पनि आदर्श गाउँपालिका र चाहिँ साइल गाउँपालिकाको बिचमा अझै पनि चाहिँ यो हामीले विशेष गरेर चाहिँ सबैले पत्रकारिता जगतले पनि चाहिँ यसलाई गरेर दुईटै गाउँपालिकाले पिउने गरी चाहिँ यदि हामीले खप्तरको स्रोतलाई फेरि पनि प्रयोग गर्न सक्यौँ भने यसको शीर्षक परिवर्तन गर्न पनि सकिने अवस्था चाहिँ देखिन्छ। होइन भने अब कति दिगो रहन्छ कति दिगो रहन्न त मलाई थाहा छैन टेक्निकल्ली चाहिँ त्यति, तर जसरी हामीले मूलबाट ल्याउने खानेपानी हो त्यो चाहिँ अलि दीर्घायु बढी हुन्छ र त्यसको चाहिँ विश्वसनीयता, रिलायबिलिटी त्यसको चाहिँ बढी हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसैले एकचोटि साइल गाउँपालिकासँग पनि आदर्श र साइलको बिचमा गरेर दुइटैको साझा चाहिँ योजनाको बारेमा यसलाई रूपान्तरण पनि गर्न सकिन्छ। यसका बारेमा पनि अब यहाँको उन्नति र प्रगतिका लागि म चाहिँ अन्यत्र अर्को क्षेत्र गए तापनि यहाँ मेरो कर्तव्य पनि छ, म अहिले लागेको छु। अरू यहाँको विकास निर्माणका कामहरूका लागि पनि आफू चाहिँ लागेको छु। कार्य सबभन्दा ठुलो रहेको फास्ट ट्र्याकका बारेमा पनि चाहिँ म जाँदै गर्दाखेरि पनि गए वर्ष त विनियोजितै भएको थिएन, त्यसपछि पनि निर्वाचनबाट गइसकेपछि त्यहाँ चाहिँ पेमेन्ट गर्ने कुरामा पनि थियो, 25 करोड रुपियाँ फेरि विनियोजित गरेर अहिले 74-75 करोड भएको छ। त्यो चाहिँ धेरै ठुलो भोल्युम पनि होइन, हामी अहिले त्यसैबाट चाहिँ ठगिएका छौँ र यसमा हाम्रो प्रयत्न चाहिँ जारी छ। र चाहिँ हामी सबै यो समाजकै लागि चाहिँ सबैले काम गर्ने भावनाले पत्रकार साथीहरूले पनि विशेष गरेर समाजको र चाहिँ डोटीको आवश्यकतालाई पारदर्शी रूपमा चाहिँ आफ्नो साझा सवालका रूपमा चाहिँ लिएर यसलाई चाहिँ सबैको, किनभने विकास निर्माण सबैको साझा हो। यद्यपि हाम्रा विचारहरू फरक होलान् तर हाम्रो आवश्यकता एउटै हो र हाम्रो चाहिँ समस्या एउटै हो।
त्यो समस्यालाई समाधान र निदान गर्नका लागि सबैको एक भाषा शैली। अहिले पनि हामी धेरैजसो विकास समितिमा छौँ, संसदीय समितिभित्र पनि त्योभित्र धेरै पार्टी छौँ, तर धेरै पार्टी भए तापनि तर हाम्रो भावना र सोच एउटै छ। हामी कुनै त्यहाँ पार्टीगत रूपमा चाहिँ वर्गीकृत भएको छैनौँ। हामी हाम्रो विभाजित मानसिकता र चाहिँ हाम्रा चाहिँ भावनाहरू छैनन् र चाहिँ आवश्यकता अनुसारको सबैको एकत्रित भावना छ। त्यसैले पत्रकार साथीहरूले पनि डोटीको आवश्यकता र यहाँको विकास निर्माण र आवश्यकता बारेमा चाहिँ सबैले एक मत भएर उभिनु भयो भने त्यो पनि समाजका लागि र यो ठाउँका लागि धेरै ठुलो तागत बन्न सक्छ। त्यसैले मैले चाहिँ अब धेरै यसमा चाहिँ अरू कुरा भन्नुभन्दा पनि मलाई चाहिँ आउँदै गर्दाखेरि बाटैमा चाहिँ तपाईँहरूसँग भेट गर्ने जुन अवसर चाहिँ मिल्यो, यसका लागि म आफैमा पनि सौभाग्यता मैले प्राप्त गरेँ र चाहिँ महासङ्घ पत्रकार महासङ्घ डोटीलाई पनि मैले आभार व्यक्त गरेँ र तपाईँको यो ट्रेनिङबाट।